जादु।
So welcome back to the channel everyone. अनि आज चाहिँ हामी इन्डियाको सिलगढी जाँदैछौँ बोर्डर हुँदै। हामीसँग बाइक, कुन बाइक हो भाइ यो?
एफजेड।
एफजेड बाइक छ र मसँग छ विशाल भाइ। अनि वेदर हेर्नुहुन्छ, यहाँ पानी पर्ने पर्ने चान्स छ। सो हामीसँग रेनकोटहरू सबै छ। अनि अहिले चाहिँ म बाटोमा ओर्छु। अनि let's enjoy this vlog. अनि च्यानल सब्सक्राइब अनि भिडियो लाइक गर्नु होला। सो अब यहाँ चाहिँ हामी पेट्रोल सकिने जस्तो छ। सो हामी पेट्रोल हाल्नेछौँ यहाँनिर अब। सो भर्खर आयो हामीले अहिले भर्खर यहाँ खाजा खायौँ, हेर्नुभयो होला, पुरी सब्जी खायौँ लाइट। अब चाहिँ एकैचोटि हाम्रो काकरभिट्टामा रोक्ने प्लान छ। सो बिचमा कहीँ नरोक्ने, हामी एकैचोटि काकरभिट्टा गएर त्यहाँ रोकेर अनि बाइकको हामी त्यहाँ पर्मिट लिन्छौँ सायद। बाइक जान दियो भने मात्र लाने हो, होइन भने चाहिँ अब त्यहाँ मिलाउँछौँ हामी सेटिङ। सो अनि हामी चाहिँ अहिले मेची बोर्डरमा आइसकेको छौँ, काकरभिट्टा। अनि अब पानी चाहिँ परिरहेको छैन होइन, र पनि अब रेनकोट चाहिँ अघि पानी परेर चाहिँ परिरहेको आइरहेको छ। अनि त्यहाँ पुलिसहरूसँग सोद्धा चाहिँ हाम्रो बाइक चाहिँ पानीट्याङ्कीसम्म मात्र लानु दिने भएर चाहिँ पानीट्याङ्की गाडी राख्ने कहाँ राख्छु होइन, राख्नु पानीट्याङ्की सिलगढीसम्म चाहिँ नलाने हामीलाई चाहिँ अलिक दुःख भइरहेको छ। त्यहाँ बाइक चाहिँ सिलगढीसम्म लाने प्लान थियो, सिलगढीसम्म चाहिँ लान पाइएन। सो बाइक चाहिँ हामीलाई अब इन्डिया नलाने दिने भएपछि चाहिँ हामीले बाइक यहाँ पार्क गरेको छौँ। हेर्न सक्नुहुन्छ बाहिर नै हामीले चाहिँ।
मैले त्यति धेरै दिएँ, तपाईँले कति थोरै। We are in bus.
So अहिले चाहिँ हामी सिटीमा छौँ। यहाँ भाइको सानो, यहाँ दिदीको घर रहेछ। यसो केही सानो काम छ भन, अनि निस्किनु त दिदीको भन्नुभयो। अनि सो यहाँ भाइको दिदीको घरमा जाँदैछौँ। अब चाहिँ हामी बाइकको काम सकेर होइन, अब चाहिँ यसो मार्केटतिर केही किन्नु छ भने सपिङ गर्ने भनेर सोच। उहाँको दिदीको घरमा चाहिँ हामीले थोरै नास्ता सास्ता गऱ्यौँ।
अनि ब्याक टु the
अनि रेल मार्ग जाँदैछौँ। कुन गेट, कुन अरे भाइ ठाउँ?
Rail gate.
Rail gate जाँदैछौँ।
Something 2 years, 3 years.
किनभने सिटी चलेदेखि चाहिँ अब रिक्सामा चढ्ने बानी थिएन।
नेपालमा त लोपै भइसक्यो, रेयर स्पेसिसमा गनिन्छ।
त्यही भएर अब रिक्सा चाहिँ यहाँ चाहिँ चल्दो रहेछ।
यहाँ चाहिँ कुद्छ, यहाँ चाहिँ सिटी पाइरहेको थियो र पनि रिक्सामै चढ्न मन लागेको छ। छ त, यत्रो धेरै छ त।
छाता किन्नु न।
खै, आउनु, खै दादा? त्यो गरेको? अब हामी चाहिँ बसमा चढिसक्यौँ। अब सिधै यहाँबाट पानीट्याङ्की जाने। पानीट्याङ्की पुगेपछि चाहिँ मेरो बाइक त्यहाँ लिन्छु, पार्क गरेको ठाउँबाट। अनि नास्ता सास्ता गर्ने, त्यस पछाडि चाहिँ ब्याक टु दमक।
सो हामीले त्यहाँबाट चाहिँ बाइक लिइसकेको छौँ। अनि मेरो साथीले चाहिँ हेलमेट किन्यो होइन, मात्र 800मा चाहिँ हेलमेट दिएको। यहाँ हेर्न सक्नुहुन्छ, नेपालमा चाहिँ यसलाई महँगै पर्छ यस्तो दामी हेलमेट।
समथिङ 2000 पर्छ होला,
2000 जस्तो पर्छ, तर यहाँ चाहिँ हामीले 800मा किन्यौँ। सो दुईजनालाई भयो, सेफ्टी हुन्छ। सो अब हामी बोर्डर क्रस गर्दैछौँ अनि खाजा खाने भन्दै थियौँ होइन, तर अब यता खाने कि उता खाने भइरहेको थियो। त्यही अब अब नेपालमै अब चाउमिन मोमो त नेपालमा फेमस त, खाना अघि बिहान रोटी खाएको थियौँ, त्यही अब चाहिँ यता केही सानो लाइट खाजा गर्ने, त्यही उतै खाने भनेर सोचेको छौँ।
आफ्नोतिरै खाने।
सो जाम हेरिहाल्नु भयो, निकै जाम थियो त्यहाँनिर होइन। लगभग तपाईँको 5-10 मिनट लाग्यो हामीलाई जाममा चाहिँ। अब चाहिँ बाटो फ्री नै छ अहिले पनि।
हेलमेट ठिक छ नि त?
भातपुरमा। जस्ट now हामीले खाजा खान गएको थियौँ, खाजामा त्यस्तो धेरै केही थिएन, अनि सिँगडा मात्र खाएर अब फेरि दमकै गएर खाने भनेर सोच्यौँ। त्यहाँ त जस्ट सिँगडा मात्र खाएको होइन। सो अब चाहिँ डाइरेक्ट दमक जाने हो।